सम्पूर्णमा नमस्कार। मेरो नाम नानीमाया रुम्बा, म अध्यक्ष पदको उम्मेदवार। मेरो चुनाव चिन्ह मन्दिर। मेरो सम्पूर्ण टिमलाई अत्याधिक बहुमतको साथ विजय गराइदिनु हुनलाई सम्पूर्ण उपभोक्ता मतदाताज्यूहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
नमस्कार, म मुकुन्द प्रसाद अधिकारी। मेरो चुनाव चिन्ह चाहिँ करुवा। यो रानी सामुदायिक समूहको उपाध्यक्ष पदको उम्मेद्वार। मेरो यो सम्पूर्ण टिमलाई चाहिँ अत्याधिक मतले विजयी गराइदिनु होला।
नमस्कार, मेरो नाम पार्वती दुलाल नेउपाने। म यस रानी सामुदायिक वनको सचिवमा उठेको छु र मेरो चिन्ह घर हो। म लगायत मेरा टिमहरू सबैलाई अत्याधिक मतले विजय गराइदिन हुन अनुरोध।
नमस्कार, मेरो नाम गोमा लामिछाने। यस रानी सामुदायिक वन उपभोक्ता समूहको कोषाध्यक्ष पद, मेरो चिन्ह टेबुल। यो सम्पूर्ण मेरो टिमलाई चाहिँ अत्याधिक बहुमतले विजय गराइदिनु हुन विनम्र अनुरोध गर्दछु। हस्त नमस्कार।
नमस्कार, म हेमबहादुर योन्जन, रानी सामुदायिक वन समूहको सहसचिव पदमा चुनाव चिन्ह धारा लिएर उपस्थित भएको छु। म लगायत सम्पूर्ण टिमलाई अत्याधिक मतले विजयी गराइदिनु हुन सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक अनुरोध गर्दछु। हस्त धन्यवाद।
नमस्ते, म दलित महिला सदस्य, मेरो नाम विष्णु विश्वकर्मा, मेरो चुनाव चिन्ह घोडा हो। मलाई अत्याधिक बहुमतले जिताइदिन हुन अनुरोध गर्दछु।
नमस्कार, म शिवहरि सापकोटा, मेरो चुनाव चिन्ह छाता। रानी सामुदायिक उपभोक्ता वन समितिको चाहिँ खुल्लातर्फको सदस्य पदमा उम्मेदवारी दिएको छु। मलाई मेरो टिमलाई सम्पूर्ण उपभोक्ता साथीहरूले अत्याधिक मतले विजय गराइदिनु हुन अनुरोध गर्दछु।
नमस्कार, म सुमिता राई हो, खुला सदस्य। अत्यधिक मतले विजय बनाइदिनु हुन अनुरोध गर्दछु। मेरो चुनाव चिन्ह पङ्खा हो।
नमस्ते, मेरो नाम बाबुराम वाइबा। रानी सामुदायिक वन उपभोक्ता समितिबाट मलाई जनजातिबाट सदस्य पदमा उठेको छु। त्यही मेरो चुनाव चिन्ह रेडियो। मेरो 13 जना टिमलाई बहुमतले विजयी गरी मेरो उपभोक्तालाई धन्यवाद दिँदै मेरो 2 शब्द यहीँ।
सम्पूर्णलाई नमस्कार। म यस रानी सामुदायिक वनको कार्य समितिको निर्वाचनमा म पनि एउटा खुल्ला सदस्यबाट चाहिँ सदस्यता दिएको छु र सबै उपभोक्ता कमिटीहरूले सदस्यज्यूहरूले पनि मलाई चाहिँ अत्याधिक मतले भोट दिएर विजय गराउनु होला भन्ने आशा गर्दछु। मेरो नाम केशव प्रसाद कोइराला र मेरो घर चौडामै हो। म रक्षादेवी टोल विकास संस्थाको अध्यक्ष पनि हो। त्यसको हुनाले गर्दाखेरि मेरो चाहिँ अब चुनाव चिन्ह चाहिँ डमरू परेको छ। सबैले डमरूमा छाप लगाएर विजय गराइदिनु हुन अनुरोध गर्दछु।
नमस्कार, म कृष्ण भण्डारी, निवर्तमान अध्यक्ष। रानी सामुदायिक वन समूहमा नानी मुयाकै उम्मेदवारी किन भन्ने सवालमा नानी मुयाजीले लामो समय सचिवको जिम्मेवारी लिएर त्यहाँ काम गर्नुभयो। मेरो नेतृत्वमा पनि 2 कार्यकाल सचिवको जिम्मेवारी पुरा गर्नुभयो। त्यति पुरा गरिरहँदाखेरि एउटा महिला जनजातिको छोरी आज झन्डै 1600 मतदाताको मन जित्न सफल हुनुहुन्छ भन्ने आधारमा हामी सम्पूर्ण त्यहाँका पूर्व अध्यक्षहरू, पूर्व कार्य समितिका मान्छेहरू र उपभोक्ताहरूले साँच्चै साँच्चै यो वन अब नानी मुयाको जिम्मेवारीमा दिनुपर्छ भनेर हामीले एक किसिमको सोच बनायौँ र त्यसमा हामीले छानेको 13 जना अध्यक्ष लगायतका सदस्य, सचिव र उपाध्यक्ष असाध्यै सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ। त्यस कारणले उहाँको टिमलाई मतदान गर्नका निमित्त हामीले सम्पूर्ण उपभोक्ताहरूलाई आह्वान पनि गरेका छौँ र सँगसँगै यो वन समूहको जिम्मेवारी नानी मुयाको टिमलाई दिँदाखेरि आगामी दिनमा यो वन वास्तवमै झन्डै झन्डै 700 उपभोक्ता 700 वटा टिमले स्वदेशी र विदेशीहरूले हेरिसकेको छन्। यसमा यो वनमा विधान कार्ययोजना बनाउनका निमित्त फर्स्ट इयर पढ्ने विद्यार्थीहरूलाई सम्म क्लास लिन सक्ने र सक्षम अध्यक्षको उम्मेदवारी हामीले दिएको छौँ। हामीलाई आशा छ नानी मुयाको टिमलाई सम्पूर्ण उपभोक्ताहरूले विजय गराउनुहोस्। थप तपाईँहरूले यो वन समूहमा नानी मुया जस्तो उम्मेदवारी पाउँदाखेरि आगामी दिनमा यो वनको निमित्त उहाँले सबै काम छोडेर यो वनलाई चिनाउने काम, यो देशमै चिनिसकेको वन आज गणेशमान सिंह प्रथम पुरस्कार, सालक संरक्षण गरेका विभिन्न काममा यो वन साँच्चै यो देशमै अब्बल छ। त्यो अब्बल वनको उम्मेदवारी आज हामीले नानी मुयाजीको दिएको छौँ। नानी मुयाजीलाई मत दिएर, नानी मुयाजीको टिमलाई मत दिएर विजय गराउनका निमित्त म पूर्व अध्यक्ष निवर्तमान अध्यक्षको हिसाबले पनि उहाँलाई भोट माग्न आज हिँडेको छौँ र उहाँको टिमलाई मतदान दिएर यो वनको सक्षम उम्मेदवारलाई जिताइदिनु हुनका निमित्त मैले सम्पूर्ण उपभोक्ताहरूलाई अनुरोध गरेँ।